आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई नमस्कार। सदा जस्तै आज पनि म यो दर्शन नेपालको विशेष कुराकानी लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी धादिङका समानुपातिक उम्मेद्वार मुक्तिनाथ चन्दज्यू। चन्दज्यू, यहाँलाई स्वागत छ दर्शन नेपालमा।
धन्यवाद यहाँ।
अब चुनाव पनि आइसक्यो होइन, प्रचार प्रसार के कस्तो भइरहेको छ?
अब यो निर्वाचन अब फागुन 21 गते अब नजिकै छ हाम्रो। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ धादिङ जिल्लाको सिङ्गो चाहिँ पार्टी निर्वाचन प्रचार प्रसारमा घर दैलो कार्यक्रममा हामी होमिसकेका छौँ र अब यसलाई नै लक्षित गरी हामी अगाडि बढिरहेका छौँ अहिले।
यो जनलहर माटोप्रति कतिको देख्नुभयो तपाईँले, कस्तो अनुभव भयो गाउँमा जाँदाखेरिमा?
यस्तो रहेछ, अब अहिले के छ भन्दाखेरि पुराना चाहिँ जुन अब चाहिँ पुराना पार्टीहरूदेखि जनताहरू वाक्कदिक्क भइसकेका छन् भन्ने चाहिँ हामीले देखेका छौँ। र अब अहिले चाहिँ हाम्रा चाहिँ अब आम मतदाताहरू ले चाहिँ अब के भन्दै हुनुहुन्छ भने नयाँलाई एकचोटि हेरौँ भन्ने चाहिँ अब जनताहरूको चाहिँ अब एउटा चाहिँ आकाङ्क्षा रहेछ। हामीले जुन अब त्यो अभियानमा हिँड्दै गर्दाखेरि हामीले त्यो चाहिँ भेट्यौँ र त्यो देख्यौँ।
नयाँ भन्नाले श्रम संस्कृति माटो चुनाव चिन्ह नै हो कि अरू पनि के माहौल पाउनुभयो अहिले तपाईँ घर दैलो गर्ने क्रममा?
अब अहिले अब धेरै जसो चाहिँ ठाउँहरूमा हामी जहाँ जहाँ पुग्यौँ, त्यो पुगेको ठाउँमा चाहिँ के छ भन्दाखेरि अब देश बनाउने भनेकै श्रम संस्कृति पार्टी हो भनेर चाहिँ आम चाहिँ जनताहरूले चाहिँ भनिरहेको चाहिँ हामीले भेटेका छौँ। आशा भरोसा भनेकै अहिलेको हाम्रो यो नयाँ पार्टी श्रम संस्कृतिलाई नै लिएको देखिन्छ।
अब श्रम संस्कृति पार्टीको माहौल तपाईँले एकदमै राम्रो छ भनेर भन्नुभयो होइन, अब जितको सम्भावना कतिको छ त धादिङमा?
धादिङमा हामी जित्छौँ, दुइटै क्षेत्रमा हाम्रो चाहिँ राम्रो मत ल्याएर चाहिँ जित्छौँ हामी,
भनेपछि तपाईँहरू धादिङको दुइटै क्षेत्रमा चुनाव जित्दै हुनुहुन्छ?
जित्छौँ यसपालि।
अब कुराकानीको अन्तमा यहाँले धादिङका मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब हाम्रा चाहिँ शुभचिन्तक मतदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो हामीले चाहिँ धेरै विगत लामो समयदेखि गफमा चाहिँ हामीले चाहिँ भुलेर आयौँ। अब हामी गफमा होइन, काममा चाहिँ विश्वास गर्छौँ, श्रममा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि अब आम मतदाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब गर्ने भनेकै श्रम संस्कृति पार्टी हो। यहाँहरूले अब हामीहरूलाई बहुमत दिएर काम गर्ने अवसर दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
भनेपछि अब तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू अब जनताको घर दैलोमा आइसक्नुभयो होइन त?
हजुर, हामी हिँडिरहेका छौँ अहिले।
हजुर, घर दैलोमा के कस्ता कठिनाइहरू हुँदो रहेछ, कस्तो अनुभव भइरहेछ अलिकति बताइदिनु न।
अब घर दैलोमा चाहिँ अब गाह्रो छ। अब हाम्रो चाहिँ अब भौगोलिक चाहिँ हिसाबले पनि अब हाम्रो एक नम्बरमा चाहिँ अलिक सुगम चाहिँ सहज देखिन्छ भनेदेखि दुई नम्बर चाहिँ अब निर्वाचन क्षेत्रमा चाहिँ हाम्रो कतिपय ठाउँमा चाहिँ अब गाडीहरू पनि नपुग्ने, अब हामी हिँडेर चाहिँ पुग्नुपर्ने चाहिँ ठाउँहरू पनि छ। त्यसले गर्दाखेरि गाह्रो त धेरै गाह्रो छ।
हुन्छ त, यो हाम्रो विशेष कुराकानीको लागि यहाँले समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, हजुरलाई पनि धन्यवाद।